त्यो संविधानले जे बोल्छ त्यही गर्छ सेनाले। यहाँ कसैको कुरा सुन्नेवाला छैन, कसैले सुन्दैन।
ए राजा पनि चिन्दैन, कोही प्रजा पनि चिन्दैन। यदि संविधानभन्दा गलत गर्यो भने,
सेना नेपाली सेनाले संविधानभन्दा बाहिर कहीँ जानै सक्दैन, जानै सक्दैन।
यदि संविधानभन्दा बाहिर काम गर्यो भने जोसुकै होस् सेनालाई मतलब हुँदैन।
सेनाभित्रको अदालत छ, सेनाभित्र तपाईँको जेल छ, त्यहाँ लगेर हालिहाल्छ। हेर्नुहोस्, अहिले पनि यही गणतान्त्रिक व्यवस्थाभित्र सेना छ क्या।
सेना छ,
यो झुटो कुरा कसले भन्छ यार? यो बाहिर फुटफाटे कुरा होइन, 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 त्यो एकदमै झुटो कुरा।
सेना त राजाको पक्षमा आइसक्यो भनेर चर्चा।
राजतन्त्रको संविधान जोगाउनको लागि उहाँहरू लडेको होइन,
ए तपाईँले राजाको लागि लड्या होइन, संविधान जोगाउन
संविधान जोगाउन लागि हो नि यार, सिस्टम जोगाउन लागि हो। तपाईँको अरू देशको इतिहास त के छ भन्दामा कि शासक मर्छ कि शासक देशबाट भाग्छ। हेर्नुहोस्,
घाँटी रेडीको पनि छ। हो छ।
हो इतिहास छ नि त। भनेपछि राजा ज्ञानेन्द्र शाहले त अहिले राजाकै स्वरूपमा हिँडिरहनु भएको छ, सेक्युरिटी सहित होइन, राज्यले दिएको दरबार सहित उपभोग गरेर बसिरहनु भएको छ। राजा त हिजो पनि थियो नि त। हामी त्यही राजा हुँदाखेरिमा जागिर खाएर नेपाल आर्मीमा जागिर खाएर बसेको हामीले
तपाईँ त बडीगार्ड सहित त्यहाँको राजदरबारको गार्ड सहित बस्नु भएको भन्नु न।
हो त नजिकबाट हेरेका छौँ नि त। राजा पनि मान्छे हो, तपाईँ हामी पनि मान्छे हो, तर मान्छे मात्रै हामीले चेन्ज गरेर देश बन्ने कुरो भएन भने त फेरि राजा ल्याएको अर्थ चाहिँ कहाँ हुन्छ त, होइन?
हो।
राजाकै सचिवलाई पनि भेटेर भनिरहेको छु क्या, तपाईँहरूको भिजन के हो? तपाईँहरूले राजा ल्याइसकेपछि देशको शासकीय स्वरूप के हुने हो? मेन कुरो त त्यो हो नि त। तपाईँको मोबाइलको सिस्टम बिग्रेको छ, मोबाइल कहिले राजाले चलाछ, कहिले प्रचण्डले चलाछ, कहिले देउबाले चलाछ, कहिले केपीले चलाछ, त्यो मोबाइल चल्दैन। हेर्नुहोस्, आज देशको सिस्टम बिग्रिएको छ। पहिलो कुरो त रवि लामिछानेज्यूले हेर्नु त, 20वटा सिट हुँदाखेरिमा नि यो देशलाई त तरङ्ग कसैले समाउन नसकेको कान्तिपुरको मालिकले समातेर हाल्दैन सक्थ्यो? कुनै बाउको यहाँ काङ्ग्रेस एमालेको लो त कुनैको ऊ छ, त्यो साहस छ, आँट छ। आर्जु भाउजूलाई हाल्दै थिएन, हालिदिनु लाएको थिएन भुटानी शरणार्थी केसमा, रातारात त्यही केसले मिलेको होइन। थाहा छ नि यार यो कुरा त होइन, जनतालाई भनिरहनु आवश्यकता छैन, धेरै कुरो थाहा छ। अब तपाईँले थाहा पाइसकेपछि तपाईँहरू जहाँ हुनुहुन्छ, वडामा हुनुहुन्छ वडामै बन्नुहोस्, जिल्लामा हुनुहुन्छ जिल्लामा बन्नुहोस्, नगरमा हुनुहुन्छ नगरमा बन्नुहोस्, केन्द्रमा हुनुहुन्छ केन्द्रमा बन्नुहोस्। तपाईँको आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएर तपाईँ अगाडि बढ्नुहोस्, युवाहरू एक हुनुहोस्। यिनीहरूको केही लाग्दैन, 84मा यिनीहरू आफै बढालिन्छ, सिधो खेल हेर्नुहोस्।
नमस्कार। समसामयिक राजनीतिक घटनाक्रममा विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ रासपाको प्रदेशको प्रशिक्षण विभाग प्रमुख, नेतृत्वको क्षमता अभिवृद्धि तथा प्रशिक्षण विभागको प्रमुख हुनुहुन्छ सागर अर्याल। हजुरलाई स्वागत छ। स्वागत सर, नमस्कार।
धन्यवाद, नमस्कार साहिलजी।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै आराम कुशलै।
अब हामी राजनीतिक विषयमा चर्चा गरौँ। तपाईँ व्यवसायी प्लस समाजसेवी पनि। पछिल्लो समय देशमा राजा आऊ देश बचाऊ भनेर सडकमा चर्को आवाज उठिरहेको छ। विशेष गरी अस्ति एयरपोर्टमा पूर्व राजालाई स्वागतको त्यो बाइक र्याली देखिसकेपछि अब राजा आउँछ कि भनेर गणतन्त्रवादी पनि झस्किएको अवस्था छ। यद्यपि रासपा पनि गणतन्त्रवादीभित्रै पर्छ, तपाईँहरू पनि गणतन्त्रवादीभित्रै पर्नुहुन्छ। तपाईँहरूको धारणा के हो? राजा आउने परिस्थिति छ कि छैन? साँच्चीकै राजा आउँदाखेरि के हुन्छ? अलिकति विश्लेषणात्मक तपाईँको उत्तर चाहन्छु। के छ तपाईँको अवस्था र के देख्नु भएको छ देशको अवस्था?
अब पछिल्लो समय नेपालको राजनीति एउटा उथलपुथल हुने सङ्केत अहिले मिडियाबाट हेर्दाखेरिमा त्यो देखिन्छ। नेपालको राजनीतिलाई यो अन्तर्राष्ट्रिय राजनीतिले चाहिँ कभर गरेको अवस्था छ, यो तपाईँ हामीले बुझ्दै आएको विषय हो। अब त्यो एङ्गलबाट हेर्दाखेरिमा पनि नेपालको राजनीति चाहिँ अहिले उथलपुथल हुन लागेको हो कि भन्ने चाहिँ हामीले आकलन गर्न सकिन्छ। कसरी सकिन्छ भन्दाखेरिमा पछिल्लो समय तपाईँको इन्डियाले चाहिँ तपाईँको नेपालको नेताहरूलाई कुनै भेटै नदिनु होइन, नेपालको नेतृत्वप्रति चाहिँ असन्तुष्टि हुनु, अमेरिकाले चाहिँ यो नेपालको नेतृत्वहरू चाहिँ फ्रड हो भन्नु, विभिन्न सहयोगहरू चाहिँ सबै रोक्का गर्नु, यो एङ्गलबाट हेर्दाखेरिमा चाहिँ अहिलेको व्यवस्थालाई चाहिँ असहयोग गरेको भन्ने कुरो प्रष्टसँग हामी बुझ्न सक्छौँ, पहिलो विषय। दोस्रो विषय, अहिले जनताले तपाईँको हिजो राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ एयरपोर्टमा जुन यो काठमाडौँवासीले चाहिँ जुन स्वागत गर्नको लागि चाहिँ जुन त्यहाँ माहौल एउटा क्रिएट भयो नि, त्यसले चाहिँ के देख्छ भन्दाखेरिमा नेपालको अहिलेको व्यवस्था र अवस्था दुइटै नेपालको नेतृत्वहरूप्रति चाहिँ तपाईँको एकदमै फ्रस्ट्रेट भएर चाहिँ जनताहरू सडकमा आएको हो भन्ने कुरो चाहिँ प्रष्टसँग घाम जस्तै उज्यालो छर्लङ्ग रूपले हामी देख्न सक्छौँ। किनभने आज तपाईँ हाम्रो टाउकोमा हेर्नुहोस् त, 90,000 ऋण अहिलेकै यही नेतृत्वहरूले पुर्याइसक्यो। आज दिनको तपाईँको हजारौँ लाखौँ युवाहरू चाहिँ आज यो देशमा भविष्य नदेखेर तपाईँको आफ्नो देशको नागरिकता त्याग्नको लागि चाहिँ विभिन्न युरोप देशहरूमा चाहिँ आफ्नो घर जग्गा, आफ्नो श्रीमान श्रीमती बाउ आमा सबैलाई छोडेर चाहिँ आज जान परेको अवस्था छ नि त। हो, त्यसले गर्दाखेरिमा चाहिँ अहिलेको यो व्यवस्थालाई, तपाईँको यो गणतन्त्र, यो दलाल संसदीय व्यवस्थालाई चाहिँ तपाईँको धावा बोलेर चाहिँ जनताहरू निस्किएको सत्यता हो। अब यसमा चाहिँ पुरानो नेतृत्वहरूको कमी कमजोरीको कारणले, आफू चाहिँ तपाईँको एकदमै अवसरवादीको कारणले, एकदमै स्वार्थी आफू व्यक्तिवादको कारणले चाहिँ आज यो अवस्था आएको हो। त्यसले गर्दाखेरिमा अब राजनीति हो, हेर्नुहोस्, नआउला भन्न सकिन्न चाहिँ
होइन, अब जुन सडकमा देखेको मास छ नि, यो मास काफी छ त राजा ल्याउन, राजा फर्काउन?
काफी त छैन साहिलजी, काफी त छैन। किन छैन भन्दाखेरिमा एउटा आन्दोलन गरेर तपाईँको राज संस्था ल्याउनु या अहिलेको व्यवस्थालाई फ्याल्नको लागि तपाईँको अहिलेको संविधान मानेर नेपाल प्रहरी नि बस्छ, नेपाल आर्मी पनि बस्छ, होइन, यत्रो लाखौँ कार्यकर्ताहरू पनि छन्, होइन।
हो,
तर मात्रै कुरो के हो भने आन्दोलन भन्ने कुरो कतिखेर के हुन्छ त्यो तपाईँको एकदमै प्लान गरेर चाहिँ आन्दोलन गर्ने भन्ने कुरो चाहिँ हुँदैन। र पनि एउटा आन्दोलन गर्नको लागि समिति, एउटा कमिटी, एउटा विचार, एउटा नीति, एउटा भिजन त चाहियो नि त। तर त्यो चाहिँ देखिन्न है फेरि। राजा होइन, छैन,
त्यो राजाको भिजन त्यस्तो किसिमको प्रश्न, म यो आयो भने राज संस्था स्थापना भयो भने म यो गर्छु, देशको लागि जनतालाई यसरी सुविधा दिन्छु, यसरी ऋण मिना गर्छु, विदेशी ऋणलाई यसरी तिर्छु, देशलाई धनी यसरी बनाउँछु भन्ने प्रश्न लाइन छैन। त्यसो भए तपाईँले भन्नु खोज्दा
होइन, अहिलेसम्म कसले भनेको छ त? राजावादी भनेर हिँड्ने साथीहरू, राजा ल्याउनु पर्छ भन्ने साथीहरू, राजा त हिजो पनि थियो नि त। हामी त्यही राजा हुँदाखेरिमा जागिर खाएर नेपाल आर्मीमा जागिर खाएर बसेको हामीले
तपाईँ त बडीगार्ड सहित त्यहाँको राजदरबारको गार्ड सहित बस्नु भएको भन्नु न।
हो त नजिकबाट हेरेका छौँ नि त। राजा पनि मान्छे हो, तपाईँ हामी पनि मान्छे हो, तर मान्छे मात्रै हामीले चेन्ज गरेर देश बन्ने कुरो भएन भने त फेरि राजा ल्याएको अर्थ चाहिँ कहाँ हुन्छ त, होइन?
हो,
राजाको त अर्थ भएन नि फेरि।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए भिजन सहित आउनु पर्यो, के हो प्रश्न लाइन मार्गचित्र सहित आउनु पर्यो भन्न खोज्नु?
सिधा कुरो छ हेर्नुहोस्, राजा आउँदाखेरिमा म राजावादी साथीहरूलाई तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, होइन, मैले धेरै राजावादी साथीहरूलाई पनि राजाकै सचिवलाई पनि भेटेर भनिरहेको छु क्या, तपाईँहरूको भिजन के हो? तपाईँहरूले राजा ल्याइसकेपछि देशको शासकीय स्वरूप के हुने हो? मेन कुरो त त्यो हो नि त। तपाईँको माथि सिस्टम चाहिँ दह्रो भएन भने त तपाईँको मोबाइलको सिस्टम बिग्रेको छ, मोबाइल कहिले राजाले चलाछ, कहिले प्रचण्डले चलाछ, कहिले देउबाले चलाछ, कहिले केपीले चलाछ, त्यो मोबाइल चल्दैन। हेर्नुहोस्, आज देशको सिस्टम बिग्रिएको छ पहिलो कुरो त। किनभने तपाईँको जनताबाट चुनेर आउने नेतृत्वहरूको जुन प्रक्रिया छ नि, जुन निर्वाचन प्रक्रिया छ नि, यो आफैमा गलत छ। एउटा मन्त्री बन्नको लागि, एउटा सांसद बन्नको लागि, एउटा वडा अध्यक्ष बन्नको लागि कति पैसा खर्च गरेको छ। आज देश भ्रष्टाचारमा डुब्यो डुब्यो डुब्यो, सबैले डुब्यो डुब्यो भनिरहेको छ। तर त्यो डुब्नुको मुख्य कारण के हो? त्यो डुब्नुको मुख्य कारण भने त तपाईँको अहिलेको यो गलत महँगो चुनावी प्रक्रिया होइन। तपाईँको एउटा सांसद हुनको लागि चाहिँ तपाईँको केही नभए पनि 2-4 करोड पैसा खर्च गर्नुपर्ने, अनि मन्त्री बन्नको लागि अर्को 8-10 करोड पैसा खर्च गर्नुपर्ने, अनि त्यो मन्त्री भइसकेपछि त्यो पैसा उठाउन लाग्छ कि त्यो मान्छे देशको विकासमा लाग्छ, विकास गर्न लाग्छ भन्दामा उसको इन्ट्रेस्ट भनेको पहिला त्यो पैसा उठाउन उसको दिमाग त्यहाँतिर केन्द्रित हुन्छ। दोस्रो तपाईँको कहाँ केन्द्रित हुन्छ ऊ भन्दाखेरिमा अर्कोचोटि चुनाव जित्नको लागि आफ्नो कार्यकर्तालाई कसरी व्यवस्थापन गर्ने भन्ने लाइनमा हुन्छ। देश त तपाईँको यसरी नै सिद्धिन्छ।
आज देश सिद्धिएको कारण त्यो हो। त्यसले गर्दाखेरिमा राजा आउँदाखेरिमा, ल राजा आउँदाखेरिमा नि हाम्रो त्यो आपत्तिको कुरो होइन क्या, उहाँ पनि मान्छे हो, नेपाली जनता हो, शासक हुने त हो। शासक त म पनि हुन्छु भनेको छु, राजा ज्ञानेन्द्रलाई हुनलाई के ठुलो कुरो हो र, होइन? शासक हुन कुनै पनि हाम्रो चाहिँ त्यस्तो मतभेदको कुरा होइन, मात्रै कुरो हो शासक हुनको लागि चाहिँ कस्तो सिस्टम ल्याउने, प्रत्यक्ष कार्यकारी जनताबाट प्रधानमन्त्री हुने र एउटा राजा राज संस्था शाहवंशीले चाहिँ एउटा शासकीय स्वरूपमा चाहिँ राज संस्थाको भूमिका एउटा भनौँ न के अरे सांस्कृतिक राजाको भूमिका होइन, अभिभावकको भूमिका खेल्ने कि त्यो हुँदाखेरिमा एउटा स्थिर राजनीति होला होइन। त्यसरी आउने हुँदाखेरिमा जनताले पनि यो कुरालाई स्वीकार्ला। तर होइन पुरानै शैलीले आउने हो भने त केही हुनेवाला छैन। हेर्नुहोस्, त्यो जनतालाई पनि केही हुनेवाला छैन। जो राजा बनेर आउँदै हुनुहुन्छ उहाँले अहिले पाइरहेको सेवा सुविधा सम्मान सबै अन्त्य हुन्छ। किन अन्त्य हुन्छ, कसरी अन्त्य हुन्छ भन्दामा नेता र राजा बिचमा ठुलो द्वन्द्व हुन्छ। यहाँ द्वन्द्व भइसकेपछि के हुन्छ भन्दामा हिजो यो देशमा 62-63 को आन्दोलनमा त तपाईँको अरू देशको इतिहास त के छ भन्दामा कि शासक मर्छ कि शासक देशबाट भाग्छ। हेर्नुहोस्,
घाँटी रेडीको पनि छ, हो छ
इतिहास छ नि त। भनेपछि राजा ज्ञानेन्द्र शाहले त अहिले राजाकै स्वरूपमा हिँडिरहनु भएको छ, सेक्युरिटी सहित होइन, राज्यले दिएको दरबार सहित उपभोग गरेर बसिरहनु भएको छ। भनेपछि अहिले जुन तरिकाले चाहिँ राजावादीहरूको त्यो क्लियर भिजन छैन, त्यो तरिकाले राजा आउनुभयो भने, राजा ज्ञानेन्द्र शाह आउनुभयो भने आफै सिद्धिनुहुन्छ।
सिद्धिनुहुन्छ। तपाईँले प्रश्न हो, तपाईँको धारणा
क्लियर छ, हेर्नुहोस्, क्लियर छ। कसरी क्लियर छ भन्दामा राज संस्था आउँदाखेरिमा राजा ज्ञानेन्द्र शाहले एउटा वक्तव्य चाहिँ निकाल्नुभयो, त्यो ठिक छ, तर म आउँदाखेरिमा यसरी आउँछु भनेर जनतालाई प्रष्ट ढङ्गले भन्नु भएन भने यो देशमा गृहयुद्ध हुने सम्भावना छ, धार्मिक युद्ध हुने सम्भावना छ। त्यसले गर्दाखेरिमा दल दल बिचमा चाहिँ युद्ध हुने सम्भावना छ। त्यसले गर्दाखेरिमा देशलाई फेरि 50 वर्ष तल धकालिदिने जुन विदेशीहरूको ग्रेन्ड डिजाइन भइरहेको छ, एउटा ठुलो मिसन एउटा लिएर आएको छ, त्यसमा कोही मान्छे पनि भ्रममा नपर्नुहोस्। राजालाई पनि यो सुझाव हो, अहिलेको नेताहरूलाई राजा ल्याउँछु भनेर हिँड्ने नेताहरूलाई, राजा चाहिँदैन भन्ने नेताहरूलाई सबैलाई मेरो तपाईँको मिडिया मार्फत सुझाव पनि हो, देशलाई अब तपाईँहरूले साँच्चीकै यस्तो गृहयुद्धमा लान चाहनुभयो भने तपाईँहरूको खैरात रहने छैन, चाहे राजा होस् चाहे नेता होस्, जोसुकै होस्।
होइन सर, तपाईँले अहिले अहिले गम्भीर रूपमा भन्नुभयो नि, एकैछिनपछि त्यो तपाईँको कुरा पनि जोडाउन आउँछ है।
अब रासोपा
मैले भन्न खोजेको त्यसो भए यो देश साँच्चीकै गृहयुद्धमा जाओस् भन्ने विदेशीहरूको चाहना छ?
छ नि, तपाईँको इन्डियाको चाहना त्यही छ। इन्डियालाई यो देशमा गृहयुद्ध बनाउनु पाएदेखि नेपालको पानी चाहिँ तपाईँको प्रयोग गरिरहनु पाइन्थ्यो, यहाँ राजनीति चलखेल गर्न पाइन्थ्यो होइन, सीमा सार्न पाइन्थ्यो, देशै कब्जा गर्न पाइन्थ्यो, यहाँको युवालाई लगेर चाहिँ दास बनाएर चाहिँ उसको देशमा काम लगाउन पाइन्थ्यो, यहाँको चाहिँ तपाईँको बहुमूल्य सम्पत्तिहरू लुट्न पाइन्थ्यो होइन।
सीमा सार्न पाइन्थ्यो।
उसको इन्ट्रेस्ट यही होइन। यही इन्ट्रेस्ट अन्तर्गत नेपालमा धेरै ठुलो ठुलो फन्डिङ अहिले आएको छ अरे भन्ने कुरो चाहिँ अब यत्रतत्र हल्ला छ,
अनि ट्रकमा आएको पैसाको पनि कुरा जोडिए छ। हेर्नु त, यो राजावादी आन्दोलनमा बढी भएको पैसा चाहिँ त्यता पठायो भन्ने किसिमको एक किसिमको चर्चा पनि मैले कुनै कुनै मिडियामा देखेको थिएँ।
हुनसक्छ।
यो के हो, के हो यत्रो 25 करोड आमामा ट्रकभरि पैसा,
अहिले अब यो पैसा, यस्तो पैसा त साहिलजी नेपालमा दिनको 8-10वटा ट्रकमा ओसार पोसार हुन्छ नेपालमा।
8-10वटा ट्रकमा भरिभरि।
8-10वटा। यहाँ त तपाईँको हुन्डी काम गर्ने अहिलेकै नेताहरूको कार्यकर्ता छन्, हुन्डीको काम गर्ने क्या, हुन्डी देशको तपाईँको राजस्व छलेर यहाँ त साधारण जनतालाई मात्रै राजस्व लिने हो, ढाड सेक्ने हो।
आमामामा,
यहाँ आफ्ना कार्यकर्ताले त हुन्डीको काम गर्छ, तस्करीको काम गर्छ। तपाईँको हेर्नुहोस् विदेशीहरूसँग चाहिँ तपाईँको यो विभिन्न तरिकाको पैसाहरू लिन्छ, यहाँ राजनीति चलखेल गर्छ। यहाँ त अनेक छ नि साहिलजी। अब यिनीहरूलाई त तपाईँको त्यसै देश सिद्धिएको होइन नि, देश त्यसै ग्रे लिस्टमा पर्या हो र आज ब्ल्याक लिस्टमा पर्नेवाला छ नेपाल।
तपाईँले भन्न खोज्नु त्यसो भए यो एक ट्रक छोपिएको मात्रै हो, यस्ता ट्रकहरू कति हिँड्छन् हिँड्छन्
दिनको सेटिङ एयरपोर्टमा तपाईँको कति सेटिङ हुन्छ, मान्छे सेटिङ हुन्छ, पैसा सेटिङ हुन्छ होइन, भन्सारमा तपाईँको ट्रकको ट्रक, तपाईँको सुनको सेटिङ हुन्छ, गाजाको सेटिङ हुन्छ, यहाँ तपाईँको युरेनियमको सेटिङ हुन्छ, तपाईँको हाम्रो जडीबुटीको सेटिङ हुन्छ।
ट्रकका ट्रक।
यहाँ त हेर्नुहोस् सबै कालोबजारी गर्ने अहिलेका नेतृत्वहरू, विशेष गरेर यो 30औं वर्ष 70 वर्ष काङ्ग्रेस एमाले राप्रपा माओवादीका नेतृत्वहरू यसमा पुरै लागेको हामीले अब त्यो छर्लङ्ग देखेका छौँ।
अनि सागर सर, अनि यो कसरी छोपियो त?
कतिपय त बोल्नु हुँदैन।
ट्रक कसरी छोपियो भन्नु त? 25 करोड भएको
ट्रक यो त हिसाब किताब नमिलेर छोपेका हुन्। अब यता काङ्ग्रेसको गृहमन्त्री थियो, अब एमालेको प्रधानमन्त्री, अब हिसाब किताब कहाँ यिनीहरूको मिस्टेक भयो, अब ख्याल ख्यालमै ड्याममै हानिहाल्यो। हेर्नुहोस्, मलाई त लागेको थियो बिचैमा तपाईँको यो त फिल्म सुटिङ गर्नको लागि चाहिँ नक्कली पैसा लगाएको थियो, यो चेकिङमा परेर चाहिँ यस्तो भयो अब भनेर कतै आउला जस्तो लागिरहेको थियो। हुन चाहिँ अझै त्यस्तो भाइरल रूपमा आएको छैन। अब नेपाल प्रहरी त विश्वको एक नम्बरको अनुसन्धानमा निस्केको प्रहरी हो नि त, अहिलेसम्म त यहाँ तपाईँको निकालिसक्नुपर्ने हो। दुधको दुध पानी, यो को हो त माउ, यो साउको हो क्या साउ, यो डनको हो, यो डन त निकाल्नु पऱ्यो नि, त्यो भरियालाई समातेर के गर्नु होइन, यो डन निकाल्नु पर्ने हो।
को हो माउ? भरियालाई मात्रै। हजुर,
डन निकाल्न सकेको छैन नेपाल प्रहरीले पनि। यो अनुसन्धानलाई किन यति कमजोर रूपमा लिइरहनु भएको छ? अहिले भर्खरै
तपाईँले भन्न खोज्नु भएको त्यसो भए यो माउ यसको मुख्य मान्छे निकाल्दाखेरि माथि नै जान्छ,
माथि पुगिहाल्छ नि, त्यही भएर त अड्किरहेको छ यहाँ, घाँटीमा हाड अड्किन्छ नि, त्यस्तै अड्किरहेको छ यहाँ, ननिल्नु नउकाल्नु,
धेरै माथि छोप्नु छोपिहाल्यो।
छोपिहाल्यो हेर्नुहोस्, परिहाल्यो। जनतालाई यो चाहिँ सुटिङ गर्नको लागि चाहिँ ल्याएको नक्कली पैसा हो भनेर अब भन्दाखेरिमा कति जनताले पत्याउँछ, अब त्यहाँ मान्छे अरू पनि थिए होला होइन, त्यसले गर्दाखेरिमा यो निल्नु र उकाल्नुको अवस्था छ। अब यस्तो चाहिँ तपाईँको रासोपा पार्टीका नेतृत्वहरूले अब बिस्तारै हामी ओडामा चाहिँ यसको अपरेसन गर्नेवाला छ।
ओडामा त अपरेसन रासपाले सुरु गर्छ। अब
तस्करी, भ्रष्टाचारी, तपाईँको यो दलालीहरूको चाहिँ अब ओडाबाट चाहिँ तपाईँको अनुसन्धान गर्ने हामीले एउटा विधि बनाउँदैछौँ, एउटा नीति बनाउँदैछौँ। अब होसियार हुनुहोला एमाले काङ्ग्रेस माओवादीका नेताहरू, तपाईँहरूले तपाईँको वडाका सोझा जनतालाई चाहिँ तर्साएर खाइरहनु भएको छ नि, यसको अन्त्य अब रासोपाले सुरुवात गर्नेवाला छ।
ओडाबाट त्यसो भए अनुसन्धान सुरु हुन्छ।
ओडाबाट आफ्नै बाउ परे पनि अब नछोड्नेवाला छ। हिजो हामीले आर्मीमा जागिर खाँदाखेरिमा एउटा शपथ खान्थ्यौँ क्या, मेरो बाउ फटा भयो, जाली भयो, तस्करी भयो, देशद्रोही भयो भने मेरो बाउलाई नि गोली हान्छु भनेर हामीले चाहिँ हतियार समातेर कसम खाएका हुन्थ्यौँ। अब रासोपाको हामीले एउटा शपथ खाएका छौँ, त्यो शपथ अनुसार बाउले पनि छोडिन्न। अब यिनीहरूको कानमा घन्टी बजाउने बेला आएको छ। अब घन्टी बजाउनको लागि चाहिँ हामी जस्तो युवाहरू पुरै अहिले तयारी अवस्थामा छौँ साहिलजी।
अब तपाईँले आन्तरिक कुरा त गर्नुभयो, यो देशलाई अशान्त पार्न ती ट्रकका ट्रक पैसा जसरी देखिए नि, एक ट्रक देखियो, त्यस्ता ट्रकका ट्रक पैसा विदेशीबाट पनि आउँछन्।
हजुर, किन नआउनु भनेन तपाईँको हेर्नु न, उहाँ उसले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेन यो चाहिँ नेपालमा धर्म परिवर्तन गराउनको लागि चाहिँ यो संस्थाबाट यति यति पैसा चाहिँ यसरी गएको छ, नास्तिक फैलाउनको लागि भनेर भनेन। हामीले त जमानादेखि भएको हो, नेपालमा नेपाललाई सिद्ध्याउनको लागि दुईवटा कुरा हो क्या, एउटा देश सिद्ध्याउनको लागि दुईवटा कुरा सिद्ध्याएपछि आफै सिद्धिन्छ हेर्नुहोस् देश, एउटा अर्थतन्त्र, एउटा धर्म संस्कृति हो। अब अर्थतन्त्र सबै विदेशीको एजेन्टसहित मिलेर कमिसन खाएर भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गरेर सिद्ध्याइदिए। अब धर्म संस्कार संस्कृति सिद्ध्याउनको लागि विदेशबाट तपाईँको ट्रकको ट्रक पैसा ल्याएर यहाँ धर्म परिवर्तन गराएर यो देशलाई हाम्रो संस्कार संस्कृति हाम्रो धर्म पुरै सिद्ध्याउनको लागि खेल खेलेको भन्ने कुरो त उनीहरूकै अहिलेको विश्वको सबैभन्दा पावरदार राष्ट्रपतिले बोल्दै हेर्नुहोस्, हामीले त पहिल्यैदेखि बोलेका थियौँ। त्यसले गर्दाखेरिमा नेपालमा यस्ता तस्करीहरू धेरै छन्, यिनीहरूलाई सिद्ध्याउनको लागि रासोपा पार्टी जन्मेको हो। अब यिनीहरूको एक एक हिसाब किताब गरेर अब यिनीहरूलाई ठेगान लाउने काम, यिनीहरूको कानमा घन्टी बजाउने काम अब सुरु हुन्छ साहिलजी।
होइन, तपाईँले भन्न खोज्नु भएको त्यसो भए रासपा त चुनावबाट विद्रोह गर्नुपर्छ भन्छ, तर यहाँ सडकबाट कुटेर लखेटेर विद्रोह गरौँ भनेर राजावादीहरू, राजा संस्थावादीहरू सडकमा छन्।
हजुर,
अब तपाईँहरू भन्नुहुन्छ निलो क्रान्ति मार्फत, भोट मार्फत जनताले आफै बहिष्कार गरौँ र यिनीहरूलाई उ गरौँ र यो व्यवस्था परिवर्तन गरौँ भन्ने राष्ट्रपाको चाहना छ। अनि कसरी सम्भव हुन्छ त? तपाईँहरू शान्तिलाई आत्मसात गर्ने र यता रोडमा लखेट्छौँ, काट्छौँ, मार्छौँ भन्ने किसिमले एक तरिकाको एक थरी जनताहरू उत्रिरहेछ।
कसरी गर्नुहुन्छ आम जनतालाई बताइदिनुहोस्।
अब यो क्रान्ति, आन्दोलन, परिवर्तन भन्ने कुरो दुई तीनवटा तरिकाबाट हुन्छ। एउटा सशस्त्र विद्रोह मार्फत हुन्छ, हिजो माओवादीले गरेको थियो, अब त्यो सम्भव छैन।
हिजो माओवादीले गर्यो हो,
हेर्नुहोस्,
त्यो सम्भव छैन
हेर्नु न, अहिले भर्खरै युक्रेनमा ऊ तपाईँको भएन, वार्ता हुनु परेन भने संवादबाट हो कि मान्छे मारेर समस्याको समाधान हुनेवाला छैन अबको समयमा।
अबको समय।
त्यही पनि अहिलेको टेक्नोलोजीमा तपाईँको हिजोको जस्तो गुरिला बनाएर चाहिँ होइन, सेना बनाएर चाहिँ त्यो गर्ने सम्भावना छैन।
हजुर
अहिले एक सेकेन्डमा सिद्ध्याइन्छ। हेर्नुहोस्, अहिले त्यो प्रविधिले त्यहाँ पुर्याइसक्यो।
हजुर,
अबको वार भनेको तपाईँको टेक्नोलोजीको वार हो। यस्तो टेक्नोलोजी वारमा फेरि पुरानै ढङ्गले लौरो लिएर ढुङ्गा हानेर गोली हानेर व्यवस्था परिवर्तन गर्छु भन्ने मान्छे चाहिँ मूर्ख हो, त्यसलाई मूर्ख मनुष्य भनिन्छ। अबको परिवर्तन भनेको चाहिँ शान्ति हो। यो शान्ति तरिकाले चाहिँ गर्ने कुरो हो। शान्ति पनि यो नेपालको भूमिले हिजो धेरै क्रान्तिहरू गरे, दरबार हत्याकाण्ड, कोत पर्व होइन, हिजोको झापाको विद्रोह, माओवादी 62-63 को आन्दोलन, त्योभन्दा अगाडिको भूमिगत होइन, 46 साल, यो विभिन्न छ नि, 7 साल दुनियाँ छ।
46 साल
यो सबै कुरोलाई हामीले इतिहासलाई पल्टाएर हेर्ने हो भने यो तपोभूमिमा चाहिँ रगतको खोला बगेको सहँदैन। साँच्चीकै भन्दाखेरिमा त नेपाल त यार सामुद्रिक मन्थनबाट तपाईँको उत्पन्न भएको यो भूमि हो क्या। यो भूमि त तपाईँको हाम्रा हिजो ऋषिमुनिहरूले चाहिँ सामुद्रिक मन्थन गरेर चाहिँ निकालेको भूमिमा, तपोभूमिमा होइन, तपोभूमिमा बुद्ध जन्मेको देशमा तपाईँको यस्तो अराजक शैलीले चाहिँ तपाईँको मान्छे मारेर चाहिँ ल्याएको क्रान्तिले सार्थकता पाउँछ यहाँ?
भगवान्ले होइन हो,
सबै फटाहरू हो। यी फटाहरूले यसरी हुँदैन। हेर्नुहोस्, यी फटाहरूले यो बोलेको अनुसारले हुँदैन। यिनीहरू आफै सकिन्छ, आफू त सकिन्छ सकिन्छ, देशलाई पनि सकाउँछ। त्यसले गर्दाखेरिमा अबको क्रान्ति भनेको चाहिँ बौद्धिक क्रान्ति हो।
बौद्धिक क्रान्ति
बौद्धिक क्रान्ति भनेको अब मत परिवर्तन हो। रासोपाले 6 महिनामा देखाएन यार, यही हो क्रान्ति, निलो क्रान्ति भने यही हो। यो निलो क्रान्ति के हो, निलो क्रान्ति के हो भनेर चाहिँ यो नेताहरूले भनिरहेको छ नि। निलो क्रान्ति के हो भन्ने कुरो चाहिँ म उहाँहरूलाई अहिले तपाईँको मिडिया मार्फत प्रष्टसँग भन्छु। 6 महिनामा पार्टी खोलेर 20वटा सिट ल्यायो नि, यही हो निलो क्रान्ति। बौद्धिक विद्रोह, मत परिवर्तन, यही हो निलो क्रान्ति। अब 84मा यस्तो निलो क्रान्ति तपाईँको 2/3 सरकार बनाउँछ। त्यसपछि अहिलेको यो व्यथिति, अहिलेको यो नमिलेको संविधानहरू सबै संशोधन गरेर यो देशलाई कानुनी राज्य होइन, एकदमै शान्ति राज्य, विकास भएको राज्य हामीले बनाउनको लागि जनतालाई अहिलेको एमाले, काङ्ग्रेस, राप्रपाभित्र, माओवादीभित्र रहेका राष्ट्रवादी नेतृत्वहरूलाई हामीले चाहिँ त्यहाँबाट विद्रोह, बौद्धिक विद्रोह मार्फत रासोपामा ल्याउँदै सदस्यता बनाउँदै अब मत परिवर्तन गराउनको लागि चाहिँ हामीले शान्तिपूर्ण तरिकाले हामीले भूमिका खेलिरहेछौँ साहिलजी। यो बौद्धिक विद्रोह भनेको अब अरूले गरेको चाहिँ यो अहिले जे छ नि आन्दोलन गर्छु भने नि, यो मूर्खहरूले गरेको आन्दोलन हो।
होइन। तपाईँ मूर्खहरू भन्नुहुन्छ, फेरि यहाँ त गणतन्त्रवादी एक, राजावादी एक, यहाँ त काठमाडौँका सडकमा 15 गते अब तपाईँ हाँस्दै हुनुहुन्छ फेरि अहिलेको 15 गते यहाँ त दुईटा, एक पक्षले गणतन्त्रवादीलाई आह्वान गरेको छ 15 गते, एक पक्षले राजावादीलाई। अब यहाँ त जनता जनता राजावादी र गणतन्त्रवादी भन्दै लड्दैछन्।
यो जुदाउने मेलो हो क्या साहिलजी। यो एउटा कस्तो गर्छ भने एउटा घरमा, एउटा समाजमा चाहिँ वल्लो घर र पल्लो घरलाई जुदाइदिने, आफू चाहिँ माथि छतमा बसेर मजाले हेर्ने क्या। यो यिनीहरूको यही हो चलाखी। तपाईँको जनतालाई जुदाउने, त्यसपछि आफ्नो दुनो सोझाउने। यो नेताहरूको राजावादीभित्र पनि त्यस्तै छन् अवसरवादीहरू, धेरै अवसरवादीहरू छन्। हेर्नुहोस्, धेरैको नारी छामेको छु मैले।
हजुर,
यिनीहरू राजाको भोटो हल्लाउँदै लुटेर खाने समूह छ एउटा गुन्डाको टिम। अर्को फेरि गणतन्त्रवादीका सुन तस्करी गर्ने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने अर्को ग्रुप छ। यो दुईटा ग्रुपको लडाइँ हो क्या। खाना नपाए त लडाइँ गर्छ नि त तपाईँको। हेर्नुहोस्, भोको पेटले त लडाइँ गर्ने, मर्ने त्यही त, लडाउने यिनीहरू न हो त हो।
त लड्ने त नेपाली जनता हो नि सर, लड्ने मर्ने हेर्नु त अब रगत बगाउनु पर्ने त फेरि राजाले हुँदा फेरि रगत बगाउनु पर्ने नेपालीले होइन भने।
अब यो तपोभूमिले सहँदैन।
यो सहँदैन। हेर्नुहोस् होइन, हामीले खोजेको विद्रोह क्रान्ति परिवर्तन भनेको एकदम शान्तिपूर्ण गर्ने हो, शान्तिपूर्ण शान्तिपूर्ण।
मात्र भोट परिवर्तन गर।
एउटा भोट परिवर्तन हो, अर्को के हो भन्दाखेरिमा असह्य भयो, अन्याय भयो भने अटोमेटिक जनता शान्तिपूर्ण तरिकाले राष्ट्रिय झन्डा बोकेर आउने छ। त्यो दिन पनि नआउला भन्न सकिन्न, आउन सक्छ समयले माग्यो भने, समयअनुसार त चेन्ज हुनुपर्छ राजनीतिमा होइन।
हजुर,
तर पनि हामीले अहिले देखेको चाहिँ अबको यो दलाल संसदीय व्यवस्था फाल्नको लागि चाहिँ एउटा सबै जनता अब रोडमा आउने युवा सबै बेचिस्या, अब बुढापाखाले तपाईँको रोडमा आएर क्रान्ति गर्ने भन्ने कुरो अलि म कम विश्वास गर्छु, किनभने मेरो घरमा नि बुवा आमा हुनुहुन्छ, बुवा आमा हामी पनि भोलि बुढो हुन्छौँ, बुढो भएपछि शरीरले सक्दैन क्या साहिलजी। अलि युवाहरू हो भने चाहिँ हान्छ डाङडाङ डुङडुङ गर्छ र अलि सङ्घर्ष गर्न खोज्छ। बुढाहरूले गर्ने के हो भन्दाखेरिमा मत परिवर्तन गर्ने। फटाहरू तलै ऊ अस्ति रासोपालाई गरेन, एमाले काङ्ग्रेसका कति नेतृत्वहरूले हेर्नुहोस् त, हिजो बुढा बुढा बाहरूले यिनीहरू फटा भए, तस्करी भए, मदन भण्डारीलाई बेचेर चाहिँ खाए, यिनीहरूको विरुद्धमा चाहिँ हामीले विद्रोह गर्नुपर्छ भनेर मत परिवर्तन गराएको होइन। त्यसले गर्दा हाम्रो 84को चाहिँ हाम्रो मिसन भनेको मत परिवर्तन गराउने हो। अब सारा नेपाली मिलेर चाहिँ मत परिवर्तन गराउनुपर्छ यी तस्करी, भ्रष्टाचारी, दलालीहरूलाई अब यो देशबाट अब लखार्दाखेरिमा त फेरि शरणार्थी हुनुपर्छ होइन। उहाँहरूलाई शरणार्थी बनाएर पनि फाइदा छैन नि त, उहाँहरूलाई चाहिँ गोरु बनाएर जोत्ने हो, काममा लगाउने हो, अब रोड बनाउन लगाउने हो। उहाँहरूलाई त यो अहिलेसम्म खाएको पैसा त फेरि असुल गर्नु पऱ्यो नि, विदेशमा लगेर थुपारेछ, आइल्यान्ड किनेको छ, अब तपाईँको अर्को ब्याङ्कमा कुन ब्याङ्कमा लगेर थुपारेर राखेको छ, त्यो सबै खोज तलास गरेर त्यो पैसा भित्र्याएर यो देशमा उद्योग धन्दा गरेर उत्पादन गरेर त्यो जनतासँग लुटेको पैसा फिर्ता गराउने हो।
अब भनिदिनुहोस्, त्यसो भए 15 गतेको आन्दोलनमा उपस्थित हुने आम नेपाली जनतालाई तपाईँको धारणा र उहाँ तपाईँको सुझाव के छ?
म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने 15 गते जुन गणतन्त्रवादी र राजावादीको बिचमा जुन लडाइँ हुन आँटेको छ, उहाँहरूको जुङ्गाको लडाइँमा तपाईँहरू सहभागी भएर तपाईँहरूको ज्यान फालेर शहीद बनेर तपाईँहरूको परिवारले धेरै तनाव दुःख पाउँछ हेर्नुहोस् होइन।
गणतन्त्र र राजावादीको पक्षमा छ नि।
अब तपाईँको यो जुन तरिकाको लडाइँ गराउन खोजेको छ, हेर्दाखेरिमा यो लडाइँ नै हो। हेर्नुहोस्, यो लडाइँ पनि पार लाग्ने लडाइँ होइन। यो एउटा मान्छेको गणतन्त्रवादीको एउटाको इन्ट्रेस्ट एउटा छ, राजावादीको एउटा इन्ट्रेस्ट छ, यो दुईटा बिचको यो झडप हो। यो झडपमा चाहिँ तपाईँहरू नपर्दिनुहोस्। बरु यो बेलामा चाहिँ के गर्नुहोस् भने आफूसँग गएको यो जसले झडप गर्नु खोजेको हो त्यो नेतृत्वलाई चाहिँ छानी छानी त्यहीँ छप्काइदिए हुन्छ। यो बेलामा चाहिँ अब गराउनै पर्ने छ, किनभने दुई चारजनाले यो देशलाई यो 3 करोड नेपाली जनताको चाहिँ भाग्य र भविष्यमा खेलवाड गरिरहेको छ क्या। यो बेलामा चाहिँ तपाईँले आइडिया लगाएर अब राजावादीका केही त्यस्ता नेतृत्वहरू छन् जसले चाहिँ यो देशमा अस्थिर राजनीति चाहेको छ। एउटा गणतन्त्रवादीका नि जुन अस्थिर राजनीतिमा चाहिँ खेलेर धमिलो पानीमा माछा मारेर चाहिँ जुन उ गर्न खोजेको छ नि, यिनीहरूलाई अहिलेको पालोमा सच्चा राष्ट्रवादी देशभक्ति नागरिक कार्यकर्ताले तिनीहरूलाई सिध्याइदिए हुन्छ। यो गर्यो भने सदाको लागि सबैलाई यो टाउको दुखाइ चाहिँ अन्त्य हुने मैले चाहिँ विश्लेषण गरेको छु साहिलजी होइन।
अब सागर सर, अर्को विषय पनि, पछिल्लो समय राजावादी साथीहरूले, नेताहरूले यस्तो चर्चा गरे कि नेपाली सेना त हाम्रो पक्षमा आइसक्यो भनेर चर्चा गरे। नेपाली सेनाले हिजो मात्रै वक्तव्य निकाल्यो। तपाईँ पनि नेपाली सेना, नेपाली आर्मीको एउटा जिम्मेवार कटिबद्ध भएर नेपालको लागि लडेको व्यक्ति। नेपाली सेनाले भनेको यो संविधान, जनताको अधिकार, सार्वभौम सत्ताप्रति हामी कर्मनिष्ठ छौँ। कुनै पनि कसैले पनि यो धमिलो पानीमा हामी आर्मीलाई, नेपाल आर्मीलाई बदनाम गर्न नगर्नुहोस् भनेर अनुरोध पत्र जारी गर्यो। अब त छर्लङ्ग भयो। अब के हुन्छ त बताइदिनुहोस् त। अब ती राजावादी साथीहरूले भनेको त भएन,
सबै यो झुटा कुरा गरेका होइन।
सेना त हाम्रो पक्षमा आइसक्यो भनिसक्यो।
सेनाले वक्तव्य जारी गरिसक्यो, हामी त के अरे देशको सेना हो, हामी जनताको सेना हौँ, हामीले चाहिँ कुनै सरकारको सेना होइन भनेर चाहिँ जुन मिडियामा चाहिँ यत्रतत्र सर्वत्र जुन चाहिँ चर्चा गरेको थियो, जुन झुटो समाचार ल्याएको थियो, सेनाले प्रश्न गरिसक्यो।
चर्चा गरे नि।
हेर्नुहोस्, नेपालको सेना, म तपाईँलाई त्यही संस्थामा जागिर खाएर आएको मान्छे हो होइन।
हो।
नेपाली सेनाले जहिले पनि यो कुरा क्लियर भयो हुन्छ सबैले, जहिले पनि जतिखेर पनि नेपाल सरकारको कानुनको अधीनमा रहन्छ। उनीहरूले राजनीतिमा अगाडि बढ्न मिल्दैन। उहाँहरू त्यो संविधान जोगाउनको लागि जुनै सरकार, हिजो राजतन्त्र हुँदाखेरिमा राजाको संविधान जोगाउनको लागि, त्यही राजतन्त्रको संविधान जोगाउनको लागि उहाँहरू लडेको होइन,
ए तपाईँले राजाको लागि लड्या होइन, संविधान जोगाउन।
संविधान जोगाउन लागि हो नि यार, सिस्टम जोगाउन लागि हो। अब तपाईँको अहिले पनि सेना, नेपाली सेनाले सिधा कुरो छ क्या, अहिलेको संविधान रक्षा गर्नको लागि हिजोको विज्ञप्ति निकाले हेर्नुहोस्, हामी विवादमा मुछिन चाहँदैनौँ।
एहे हो
नेपालको एकमात्र यस्तो सस्ता सेना हो कि सेना भनेको विवादमा मुछिन चाहँदैन। सेनाले अरू देशको जस्तो सेना होइन नेपालको। फेरि नेपालको सेना भनेको यस्तो सेना हो कि तपाईँको यहाँ सेना कु गर्छ कु गर्छ भन्छ नि, यो हुनै सक्दैन, नेपालमा गर्नै सक्दैन।
हो।
यो त हाम्रो त तपाईँको इन्डिया र नेपालको हेर्नुहोस् न, अर्कै छ क्या यहाँ कुरो, मान्छेले कुरै बुझे छैन।
हाम्रो त संविधान सम्मत छन् रे सेना।
हो, सेना चाहिँ सेना संविधानको अन्डरमा हुन्छ, त्यो संविधानले जे बोल्छ त्यही गर्छ सेनाले। यहाँ कसैको कुरा सुन्नेवाला होइन, कसैले सुन्दैन।
ए राजा पनि चिन्दैन, कोही प्रजा पनि चिन्दैन। यदि संविधानभन्दा गलत गर्यो भने,
सेना नेपाली सेनाले संविधानभन्दा बाहिर कहीँ जानै सक्दैन, जानै सक्दैन।
यदि संविधानभन्दा बाहिर काम गर्यो भने जोसुकै होस् सेनालाई मतलब हुँदैन।
सेनाभित्रको अदालत छ, सेनाभित्र तपाईँको जेल छ, त्यहाँ लगेर हालिहाल्छ। हेर्नुहोस्, सैनिक ज्ञान बोलिहाल्छ नि त्यहाँ,
तपाईँले भन्नु खोज्नु भएको त्यसो भए नेपाली सेनाले कसैलाई पनि चिन्दैन, संविधानभन्दा बाहिर गएर गतिविधि गरे
चिन्दैन। संविधानभन्दा बाहिर बसेर ऊ कामै गर्दैन,
कसैले गर्यो भने
गर्यो भने अब उसले एक्सन लिन्छ।
एक्सन लिन्छ।
संविधानभन्दा बाहिर जानै मिल्दैन। अहिलेको जे अहिले यो गणतान्त्रिक व्यवस्था छ नि, अब यो भोलि फ्याले जनताले, जनता उठेर फ्याल्यो भने भोलि जनताले बनाएको संविधान जे जे बन्छ नि संविधान, त्यही अन्तर्गत सेना बस्छ।
सेना बस्छ,
अहिले पनि यही गणतान्त्रिक व्यवस्थाभित्र सेना छ क्या।
सेना छ।
यो झुटो कुरा कसले भन्छ यार? यो बाहिर फुटफाटे कुरा होइन होइन होइन, त्यो एकदमै झुटो कुरा, त्यो नहुने कुरा चाहिँ अब कसले बोल्छ त्यो थाहा छैन।
सेना त राजाको पक्षमा आइसक्यो भनेर चर्चा। ए सेना राजाको पक्षमा आयो भन्ने झुटो, सिधा सिधा हो, सिधा सिधा।
झुटो हो, झुटो कुरा हो सिधा। अब व्यक्तिगत रूपले आस्था राख्ने, व्यक्तिगत रूपले अब यसो विषयवस्तु राख्ने त्यो छुट्टै कुरा हो। तर सेनाको आधिकारिक नेपालमा रक्षा मन्त्रालय छैन। रक्षा मन्त्रालय नेपाल सरकारको मातहतमा हुन्छ कि राजाको मातहतमा हुन्छ? यो त सोझो साधारण नपढेको मान्छेले नि अब यसको त विश्लेषण गरिहाल्छ नि यार। हो, त्यसले जसले बोलिरहेछ उहाँले अध्ययन गर्नुभएको छैन, होइन, उहाँले भ्रम समाचार चाहिँ फैलाइरहनु भएको भन्ने मेरो बुझाइ हो।
अब हामी करिब करिब अन्तिममा आम नेपाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको अन्तिममा के छ सागर सर?
म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भने, देशमा निलो क्रान्ति सुरु भइसकेको छ, बौद्धिक विद्रोह सुरु भइसकेको छ। अब बौद्धिक विद्रोह सुरु त भयो, तर त्यसलाई निष्कर्षमा पुर्याउनको लागि सम्पूर्ण राष्ट्रवादी नागरिकहरू राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीमा तपाईँहरू सदस्य बनेर नेतृत्वको भूमिकामा अगाडि बढ्नुभयो भने यो हामीले सुरु गरेको निलो क्रान्ति सफल हुन्छ। यो देशको पक्षमा छ, जनताको पक्षमा छ, आवश्यकता छ। अब देशलाई अहिलेको यो व्यवस्था र अवस्था दुईटैलाई म्यानेजमेन्ट गर्नको लागि हामीसँग पावरदार एउटा सरकार चाहिएको छ। रवि लामिछानेज्यूले हेर्नु त 20वटा सिट हुँदाखेरिमा नि यो देशलाई त तरङ्ग कसैले समाउन नसकेको कान्तिपुरको मालिकले समातेर हाल्दैन सक्थ्यो। कुनै बाउको यहाँ काङ्ग्रेस एमालेको लो त कुनैको ऊ छ, त्यो साहस छ, आँट छ। आर्जु भाउजूलाई हाल्दै थिएन, हालिदिनु लाएको थिएन भुटानी शरणार्थी केसमा, रातारात त्यही केसले मिलेको होइन। थाहा छ नि यार यो कुरा त होइन, जनतालाई भनिरहनु आवश्यकता छैन, धेरै कुरो थाहा छ। अब तपाईँले थाहा पाइसकेपछि तपाईँहरू जहाँ हुनुहुन्छ, ओडामा हुनुहुन्छ ओडामै बन्नुहोस्, जिल्लामा हुनुहुन्छ जिल्लामा बन्नुहोस्, नगरमा हुनुहुन्छ नगरमा बन्नुहोस्, केन्द्रमा हुनुहुन्छ केन्द्रमा बन्नुहोस्। तपाईँको आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएर तपाईँ अगाडि बढ्नुहोस्, युवाहरू एक हुनुहोस्। यिनीहरूको केही लाग्दैन, 84मा यिनीहरू आफै बढालिन्छ, सिधो खेल हेर्नुहोस्।
अब सागर सर, मैले अर्को विषय पनि मैले अन्तिममा भनेको थिएँ, फेरि एउटा विषय जोड्नै पर्ने भयो। रवि लामिछानेज्यू गुमनाम हुनुभएको छ, के गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
उहाँ योजनामा हुनुहुन्छ। 84मा 2/3 बहुमतको सरकार कसरी बनाउने भन्ने उहाँ त्यसलाई एकदम म्यानेजमेन्ट गर्दै हुनुहुन्छ पार्टीलाई।
खै त सडकमा देखिनु भएको छैन, काहीँ पनि जनतामा देखिनु भएको छैन, गुमनाम हुनुहुन्छ।
उहाँ अहिले एकदमै राजनीतिक रूपले एउटा परिपक्व बन्ने समयमा उहाँ हुनुहुन्थ्यो। उहाँ एउटा मिडिया चलाएर आउनुभएको थियो होइन।
हो,
अब उहाँ परिपक्व बनेर यो धेरैवटा जिल्ला घुमायो नि उहाँलाई सिकायो क्या राजनीति। त्यो कुरोमा उहाँ परिपक्व, एकदम धैर्यवान, बोल्दाखेरिमा नि एकदम संश्लेषित तरिकाले बोल्नको लागि उहाँ तयारी गरिरहनु भएको छ। अब यो छिट्टै फेरि उहाँ आउनुहुन्छ, मिडियामा नबोल्ने मान्छे त होइन, आउनुहुन्छ, उहाँ सबै ठाउँमा पुग्नुहुन्छ।
ए जनतामा आउनुहुन्छ छिट्टै, जिल्ला जिल्ला पुग्नुहुन्छ।
त्यसको लागि होमवर्क गरिरहनु भएको छ, सेड्युल मिलाइरहनु भएको छ।
खै त मुद्दा के हुन्छ, मुद्दा के हुन्छ, मुद्दा कहाँसम्म पुग्यो?
यो मुद्दा नै होइन, यो सबै यो राजनीतिक प्रतिशोध साधेर चाहिँ अब 84मा हामी सिद्धिने भयौँ भनेर चाहिँ जुन तरिकाले एमाले र काङ्ग्रेस मिलेर चाहिँ रातारात तपाईँको यो भएको थियो नि योजना, यो योजना आफै फेल हुँदैछ होइन। यो योजनामा उनीहरू नै आफै सिद्धिँदैछ। उनीहरूले खनेको खाल्टोमा अस्ति भन्नुभयो नि रवि लामिछानेज्यूले, उनीहरू आफै पर्दैछ क्या। बरु सानो खाल्टो खने भए त बरु रवि मात्रै पर्थ्यो कि रवि लामिछानेज्यू मात्रै पर्नुहुन्थ्यो कि हाम्रो सभापति होइन। अब ठुलो खाल्टो खने छ, अब सबै पर्नेवाला छ। त्यो फेरि खाल्टोमा लगेर हाल्ने चाहिँ हामी नै हुन्छौँ फेरि,
रवि नै हो
रविजी सहित हामी सबैजना हुन्छौँ। अब एउटा ठुलो टिम बन्दैछ साहिलजी।
राज्यसभाले।
र नेपाली जनता, आम नेपाली जनतालाई म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने निलो क्रान्ति सुरु भइसकेको छ। यो निलो क्रान्तिमा सहभागी हुनु भएन भने तपाईँ र हामीले काहीँ न काहीँ हिजोको दिनमा सानातिना गल्ती कमी कमजोरी गरेको हुन्छौँ। अब त्यो कमी कमजोरी पखाल्ने दिन पनि यो हुनसक्छ है। त्यो कमी कमजोरी पनि अलिकति भए पनि माइनस गर्ने दिन यो हुनसक्छ। यो बेलामा बौद्धिक क्रान्ति गर्नको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म तपाईँको मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु साहिलजी।
Thank you so much, नमस्कार हजुर।
हजुर, धन्यवाद साहिलजी।